नमस्कार सबैजनालाई, नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। पहिलाको क्लासमा हामीले के पढाएको थियौँ भन्दाखेरि अल्फाबेट लेटर, क्यापिटल लेटर र स्मल लेटर पढेका थियौँ। र यो क्लासमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि नेपाली स्वर वर्ण र नेपाली व्यञ्जन वर्ण पढ्न गइरहेका छौँ। ध्यान दिएर सुन्नुहोला र नबुझेको कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ तपाईले। अब सुरु गरौँ नेपाली स्वर वर्णबाट। नेपाली स्वर वर्ण भनेको के हो भन्दाखेरि नेपाली स्वर वर्ण भनेको अ आ इ ई लाई भनिन्छ र अ आ इ ई मात्र होइन, धेरै छ र हामी त्यही अहिले लेख्न र बुझ्न गइरहेका छौँ। अ आ इ ई उ ऊ ऋ ऋ ए ऐ ओ औ अम अ। यी भनेका चाहिँ नेपाली स्वरवर्ण भनेको यिनीहरूलाई नै भनिने हो। यिनीहरू भनेको चाहिँ नेपाली स्वरवर्णहरू हो। एकछिन रुक्नुहोस् होला। यो अ अ आ इ ई उ ऊ ऋ इ ए ऐ ओ औ अम अ लाई नै नेपाली स्वरवर्ण भनिएको हो। नेपाली स्वरवर्ण भनेर कसैले सोध्यो भने यो भन्दाखेरि राम्रो हुन्छ। यही नै हो नेपाली स्वरवर्ण भनेको। यतिलाई नै नेपाली स्वरवर्ण भनिन्छ। र नेपाली स्वरवर्ण भनेको धेरै ठाउँमा युज हुने हो। नेपाली स्वरवर्ण जहाँ पनि युज हुन्छ। त्यो नेपाली स्वरवर्ण कहाँ कहाँ युज हुन्छ र कसरी युज हुन्छ भन्ने चाहिँ हामी अर्को कक्षामा पढ्छौँ। अहिलेको लागि चाहिँ यो कसरी लेखिन्छ र नेपाली व्यञ्जन वर्ण कसरी लेखिन्छ पढ्नेछौँ हामी। यो भनेको नेपाली स्वरवर्ण हो। हामी सिकौँ है त कसरी लेखिन्छ नेपाली स्वरवर्ण। यो यसलाई कसरी लेख्ने, पहिलो पटकमै त्यो सबैले गर्न त सकिँदैन, स्कुल त्यसरी नै पठाएको त होइन नि। हामी सबैले बिस्तारै गर्नुपर्छ। आज सक्नु भएन होला, भोलि गर्नुपर्छ। यो चाहिँ सुरुमा तपाईहरूले नबुझेको पढाएको हो यो हामीले। यदि तपाईँले बुझ्नु भएको छ भने धेरै राम्रो, त्यो बुझ्नुपर्छ र यो धेरै ठाउँ काम लाग्ने पनि छ। अ आ इ ई कसरी लेख्ने अब बुझौँ है त। अ सुरुमा यो लेख्ने, यस्तो गर्ने, 3 लेख्ने है। 3 को यहाँ बिचबाट अलिकति काट्ने, अलिकति अलिकति लामै काट्ने, अनि यहाँ माथिबाट एउटा लामो धर्का तान्ने, दुईटा जोडिनुपर्छ। अनि एउटा यत्रो लामो तानेपछि यो भयो अ। अब आ कसरी लेख्ने, यसलाई नै यता फेरि यस्तै लेख्ने, सेम 3 लेख्ने, एउटा लामो धर्का तान्ने, माथिबाट लामो धर्का तान्ने, यस्तो अलिकति लामो पार्ने। यसलाई चाहिँ छतली यो माथिको रेफ चाहिँ यो अलि लामो गर्ने, अनि यसलाई अझै एउटा धर्का तानेपछि यो भयो आ। अब इ कसरी लेख्ने, यीलाई चाहिँ एउटा धर्का तान्नु पर्यो पहिला, यहाँ बिचमा चाहिँ अलिकति तान्नु पर्यो, यहाँ अलिकति तल यसो गरेर तान्नुपर्छ। अनि यहाँबाट यस्तो घुमाएर यस्तो लगेर ड जस्तै लेखेर यहाँबाट घुमाएर यो गरेपछि यो भयो इ। अब अर्को इ, अलिकति तान्ने, एउटा छत बनाउने, अलिकति तान्ने, यस्तो घुमाएर फेरि यता लगेर फेरि यस्तो गरेर घुमाएर यो भयो। माथि एउटा रेफ दिनुपर्छ, यो भयो अर्को इ। अब उ, अलिकति लामो तान्ने यसलाई, अनि यसलाई चाहिँ यस्तो धर्का तान्नु पर्दैन, यहाँ लाने, यहाँ चाहिँ 3 लेख्ने। अब 3, यो भयो उ। अब अर्को उ भनेको अर्को उ यसरी लेखिन्छ। यहाँ एउटा फेरि धर्को तान्ने यत्रो लामो, फेरि यस्तो 3 लेख्ने, अनि यहाँ बिचबाट यसलाई चाहिँ हामीले यसलाई चाहिँ यस्तो धर्का तानेको थियौँ, अब यसलाई चाहिँ पुच्छर बनाउनुपर्छ, यसको यस्तरी तल ल्याएर यस्तो पुच्छर बनाउनुपर्छ। यो भयो अर्को उ। अब री, अब री सिकौँ है त। पहिला यस्तो लामो तान्नुपर्छ, त्यसपछि एउटा यत्रो लामो धर्का तान्ने तल, फेरि अर्को पनि धर्का तान्ने तल, सेकेन्ड धर्काको तल चाहिँ एउटा यस्तो रेफ दिनुपर्छ। अनि त्यसपछि यहाँ अगाडिकोलाई चाहिँ एउटा यस्तो माथि लाने, अर्को फेरि यस्तो तल लाने, अनि यहाँबाट सिधा लाइन गर्ने, यो भयो री। अनि त्यसपछि यस्तो ल लेख्नुपर्छ अर्को रीलाई चाहिँ। अनि त्यसपछि यहाँ यसको यो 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 यसमा चाहिँ यस्तो रेफ दिएपछि यो अर्को री हुन्छ। अब ए, एलाई चाहिँ के लेख्नुपर्छ, र लेख्नु पर्यो। अनि यहाँ बिचबाट यस्तो घुमाएर यहाँ लगेर यहाँ माथि जोड्नु पर्यो। त्यसलाई ठ्याक्क सिधा पारेर एउटा छत तानेपछि यो भयो ए। अब लेख्नु पर्यो ऐ। ऐलाई फेरि यस्तै लेख्नु पर्यो, एउटा र बनाउनु पर्यो, यसलाई बिस्तारै लगेर माथि जोड्नु पर्यो, अनि यसलाई एउटा यस्तो यस्तो रेफ दिनु पर्यो। यो रेफ दिएपछि यो भयो ऐ। अब लेख्नुपर्छ, यो भयो ऐ। अब लेख्नुपर्छ ओ, एउटा यस्तो घुमाउने, फेरि घुमाउने, 3 लेख्ने, यहाँ बिचबाट एउटा यस्तो लामो लाइन तान्ने, माथिबाट पनि तान्ने, यो अ जस्तै लेख्ने, अ जस्तै लेख्ने, अनि अलाई पछाडिबाट एउटा यस्तो धर्का तान्ने यो जस्तै, अनि एउटा रेफ दिएपछि यसलाई फेरि एउटा रेफ दिने माथि, एउटा यस्तो घुमाएर यस्तो बाङ्गो पारेर यसो दिएपछि यो भयो ओ। अब औ लेख्न सिक्नु पर्यो। फेरि 3 लेख्ने, बिचबाट यस्तो लामो लाइन तान्ने, एउटा फेरि राख्ने, अनि एउटा फेरि अर्को लाइन तान्ने, अनि त्यसलाई चाहिँ यो भयो भने यो भनेको ओ हो। अब औलाई चाहिँ यहाँबाट एउटा रेफ, एउटाले पुग्दैन, अर्को पनि तान्नुपर्छ, अर्को पनि एउटा बिस्तारै लगेर अर्को एउटा रेफ, यो भयो औ। अब अम कसरी लेख्ने भन्दाखेरि अमलाई चाहिँ यो यही यता तल कपी गर्ने, यो यस्तो यस्तो गर्ने, एउटा यस्तो लामो तान्ने, यस्तो धर्का तान्ने, अनि छत लगाइदिने। यतिले पुग्दैन, माथि एउटा सानो थुप्ला राख्नुपर्छ। यो भयो अम। अब अ लेख्नु पर्यो। अब अह, अहलाई चाहिँ अ बनाउनु पर्छ। फेरि यस्तो गरेर माथि गएपछि यो अ बनाउने, अलाई फेरि यस्तो धर्का तानेपछि अको यो यसको पछाडि चाहिँ दुईटा थोप्ला दिएपछि यो भयो अम। यो भनेको अम हो, यो भने अ। यो के भयो त, कसरी लेखिने पनि बुझ्यौँ। नेपाली स्वर वर्ण भनेको चाहिँ अ आ इ ईलाई भनिन्छ र अ आ इ ई कसरी लेखिन्छ भन्ने नि भर्खर हामीले सिक्यौँ। अब यसलाई उच्चारण गर्न सिकौँ। यो भनेको अ, यो भनेको आ, यो भनेको इ, यो भनेको इ, उ, उ, री, री, ए, ऐ, ओ, औ, अम, अ। त्यसपछि फेरि यो भनेको अ, आ, इ, ई, उ, उ, री, री, ए, ऐ, ओ, औ, अम, अ। यो भनेको अ आ इ ई भयो। अब यसलाई सिक्ने पनि हामीले सिक्यौँ। यो के हो? हामीले यो स्वर वर्ण सिकेको, वर्ण सिकेको यो सिकेको हामीले सिक्यौँ कसरी लेखिन्छ स्वर वर्ण भन्ने सिक्यौँ, कसरी उच्चारण गर्ने भन्ने पनि सिक्यौँ र स्वर वर्णमा के के हुँदो रहेछ भन्ने पनि हामीले सिक्यौँ र लेख्यौँ पनि। अब अर्को छ नेपाली व्यंजन वर्ण। अब व्यंजन वर्ण सिकौँ है त। व्यंजन वर्ण भनेको के हो, केलाई व्यंजन वर्ण भनिन्छ र कसरी लेख्ने र यो सिक्नु पनि पर्छ हामीले कसरी लेख्नु पर्ने। र यो नेपाली व्यंजन वर्ण भनेको जहाँ पनि युज हुन्छ। नेपाली स्वर वर्ण र नेपाली व्यंजन वर्ण भनेको हामीले जहिले याद राख्नुपर्ने कुरा हो। नेपाली व्यंजन वर्णतिर लागौँ। अब 2 नम्बरमा छ नेपाली व्यंजन वर्ण। नेपाली व्यंजन वर्ण। अब नेपाली व्यंजन वर्णमा चाहिँ के के हुन्छ भनेर अब हामी सिक्छौँ। नेपाली स्वर वर्णमा अ आ इ ई हुन्छ र कतिवटा हुन्छ भन्ने, कतिवटा हुन्छ हेर्नु त। एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11, 12, 13, 14। नेपाली स्वर वर्णमा चाहिँ 14वटा हुँदो रहेछ है। 14वटा लेखेपछि नेपाली स्वर वर्ण सकिन्छ। अब नेपाली व्यंजन वर्णमा कतिवटा हुँदो रहेछ र के के हुँदो रहेछ भन्ने हेरौँ है त। सुरुमा हुन्छ क, त्यसपछि आउँछ ख, त्यसपछि आउँछ ग, त्यसपछि आउँछ घ, त्यसपछि आउँछ ङ, त्यसपछि च, छ, ज, झ, न, न, त्यसपछि आउँछ ट, त्यसपछि आउँछ ठ, त्यसपछि आउँछ ड, त्यसपछि आउँछ ढ, त्यसपछि आउँछ अ, त्यसपछि आउँछ त, त्यसपछि आउँछ थ, त्यसपछि आउँछ द, त्यसपछि आउँछ घ, त्यसपछि आउँछ न, त्यसपछि आउँछ प, त्यसपछि आउँछ फ, त्यसपछि आउँछ ब, त्यसपछि आउँछ भ, त्यसपछि आउँछ म, त्यसपछि आउँछ य, त्यसपछि आउँछ र, त्यसपछि आउँछ ल, त्यसपछि आउँछ व, त्यसपछि आउँछ स, त्यसपछि आउँछ स, त्यसपछि आउँछ अर्को स, त्यसपछि आउँछ ह, त्यसपछि आउँछ छ, त्यसपछि आउँछ त्र, त्यसपछि आउँछ क्य। यो चाहिँ के हो? यिनीहरू भनेको चाहिँ यो भनेको नेपाली व्यंजन वर्ण हो र हामी सिक्छौँ कसरी लेख्ने यसलाई। तपाईहरुले मैले लेखेको त हेर्नुभयो, के भनिँदो रहेछ भन्ने सुन्नुभयो, तर कसरी लेख्ने त आउँदैन। अब लेख्न सिकौँ। कलाई कसरी लेख्ने भन्दाखेरि यस्तो धर्का तान्ने, माथि एउटा रेफ दिने, यहाँबाट यस्तो घुमाएर यहाँ राख्ने, अनि यहीँबाट यता साइडबाट यस्तो निकाल्ने। यसलाई भनिन्छ क। अब ख कसरी लेख्ने? यस्तो गरेर यस्तो र दिने, र लेख्ने, त्यसपछि व लेख्ने, अनि यहाँ माथि एउटा रेफ दिएपछि यो भयो ख। अब ग कसरी लेख्ने? गलाई यस्तो धर्का तानेर यहाँबाट एउटा कर्भ दिनुपर्छ, त्यसपछि एउटा सिधा राख्नुपर्छ, त्यसको माथि एउटा रेफ दिएपछि यो भयो ग। त्यसपछि आउँछ घ। घलाई चाहिँ यस्तो गरेर लेख्नुपर्छ। घ कसरी लेख्ने भन्दाखेरि उल्टो 3 लेख्ने, यहाँबाट बिस्तारै माथि लिएर यहाँ जोड्ने, अनि तल ल्याएपछि यो भयो घ। त्यसपछि आउँछ यो पनि घ पनि भयो। अब आउँछ ङ। एउटा रेफ दिनुपर्छ ङलाई, अलिकति तल तानेर यस्तो घुमाएर यहाँ ल्याएर एउटा फुली राखिदिनुपर्छ। त्यसपछि आउँछ च। यो ङ पनि भयो। अब चलाई चाहिँ अलिकति चुच्चो दिनुपर्छ, यहाँ अगाडि एउटा घुमाएर लगेर यहाँ राख्नुपर्छ, यहाँ माथिबाट यसो सिधा ल्याएपछि यो भयो च। अब छ, यस्तो रेफ दिने अनि उल्टो 3 लेख्ने, अनि यहाँबाट अलिकति तल झारेपछि यो भयो छ। अब ज, एउटा यस्तो सिधा लाइन दिने, एउटा रेफ दिने, अनि यहाँबाट घुमाएर ल्याएर यस्तो गरेर राख्ने, यो भयो ज। त्यसपछि लेखिने झ, यहाँ अलिकति रेफ, अलिकति रेफ दिने, अनि यहाँबाट यस्तो घुमाएर ल्याएर यहाँ राख्ने, यहाँ पनि एउटा घुमाउने, यहाँ लग्ने, अनि यहाँ माथिबाट यस्तो गरेर जोडेर तल झार्ने, यहाँबाट यो जोडेको ठाउँबाट यस्तो घुमाएर तल झारेपछि यो भयो झ। अब न लेख्नु पर्यो, रेफ दिने, एउटा अलिकति तल झार्ने, अलिकति अगाडि राख्ने, यहाँबाट एउटा यसो राख्ने, अनि तलबाट अलिकति अगाडि राख्ने त्योभन्दा, यो भयो न। त्यसपछि आउँछ ट। टलाई यसो अलिकति अगाडि राख्ने, त्यसलाई एउटा छत दिने, यहाँबाट यस्तो घुमाएर लगेर यहाँ राखेपछि यो भयो ट। अब ठ, ठलाई यस्तो लग्ने, सिधा लगेपछि एउटा अलिकति तल झार्ने, अनि त्यसलाई गोलो पारेपछि ठ। त्यसपछि आउँछ ड, अलिकति यस्तो तान्ने, अलिकति तल निकाल्ने, अनि यस्तो घुमाउने, त्यसपछि हुन्छ ड। अब ध, धलाई कसरी लेखिने भन्दाखेरि यहाँ अलिकति रेफ तान्नुपर्छ, त्यसपछि अलिकति तल अलिकति थोरै थोरै राखेर यहाँ यिनीहरूको जस्तो थोरै थोरै राखेर यहाँबाट चाहिँ यो चाहिँ भयो ट, यो भयो ठ, यो भयो ड, त्यसपछि ढ। यसलाई चाहिँ के भने ट जत्तिकै राख्ने, अनि यहाँ टुप्पामा लगाएर चाहिँ अलिकति घुमाएर भुइँ छुने, यो भयो ढ। त्यसपछि आउँछ यो भयो, यो भनेको चाहिँ के हो भन्दाखेरि यो भनेको ध हो, ढ। त्यसपछि आउँछ ठ पनि भयो, ड पनि भयो, ढ पनि भयो। अब आउँछ अण। अणलाई चाहिँ यहाँबाट यस्तो घुमाएर लगेर माथि राख्नु पर्यो, त्यसपछि यहाँ साइडबाट अलिकति तान्ने, अनि यसलाई यसो गरेपछि यो भयो अण। अण पनि आयो। अब गर्नुपर्छ त। तलाई के गर्ने, एउटा यस्तो गर्ने, अनि यसलाई चाहिँ अलिकति होइन अलिक लामो दिने, अनि यहाँबाट यस्तो गरेपछि यो भयो त। कसरी गर्ने रे फेरि एउटा लाइन तान्ने, एउटा यस्तो तान्ने, अनि यहाँ माथि लगेर यसो गरेपछि यो भयो त। त पछि आउँछ थ। थलाई चाहिँ यहाँ यसो घुमाएर लगेर यहाँ यसो गरेर यसो गर्नुपर्छ, अनि यो यसकोलाई चाहिँ छोप्नुपर्छ, यसरी गोलो पार्ने। यहाँ फेरि गर्नु, यहाँ अलिकति रेफ तान्ने, अनि यहाँबाट घुमाएर लगेर यहाँ यस्तो घुमाएर यहाँ लाग्ने, अनि यहाँबाट यस्तो तान्ने, अनि यसलाई छोप्ने, यो भनेको थ। थ पछि द आउँछ। द, दलाई चाहिँ यस्तो तान्ने, यसलाई चाहिँ अलिकति नै छोड्नुपर्छ, अलिकति यसो गरेपछि घुमाएर ढ पार्ने, त्यसलाई अलिकति तानेपछि यो भयो द। त्यसो आउँछ ध। धलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि धलाई कसरी लेख्ने भन्दाखेरि यहाँबाट यस्तो घुमाउने, फेरि घुमाउने, यो माथिको जस्तै गर्ने, यहाँ लगेर यसो छोड्ने, अनि यहाँ चाहिँ अलिकति फेरि यसलाई पनि छोप्ने, अनि यहाँ साइड गरेपछि यो भयो ध।
त्यसपछि आउँछ न। नलाई चाहिँ यस्तो तान्नुपर्छ, अलिकति अगाडि तानेर यहाँ पनि यसरी छोप्ने अनि यसलाई माथि रेफ तान्ने, यो भयो न। त्यसपछि आउँछ प। पलाई चाहिँ यस्तो रेफ दिनुपर्छ, यहाँबाट सिधा तान्ने अनि यसलाई यस्तो रेफ दिएपछि प भइगयो नि प। अब अर्कोपट्टि पनि फेरि प लेख्ने, रेफ तान्ने, प यसो गरेर लेख्ने अनि यहाँ यो प यस्तो घुमेको माथि घुमेको ठाउँमा यहाँबाट लगेर यसो गरेपछि यो भयो फ, प पनि भयो, फ पनि भयो। अब आउँछ ब। बलाई चाहिँ यस्तो तल तान्ने, यस्तो घुमाउने अनि घुमाएपछि यहाँ यो चाहिँ पेट काट्ने, उसको यस्तो पेट काट्ने, सिधा पारेर यसो गर्ने, सिधा पार्ने, फेरि घुमाउने, यसरी पेट काट्ने भयो भने यो भयो ब। अब आउँछ भ। भलाई चाहिँ यस्तो घुमाएर लगेर यहाँ लगेर यसो राख्ने, यस्तो कर्भ हान्ने, यो भयो भ। अब आउँछ म। मलाई चाहिँ यस्तो सिधा तान्ने, यहाँबाट यसरी घुमाउने, यहाँ लगेर यहाँ माथिबाट यसरी तान्ने अनि यसलाई चाहिँ यसो गर्ने, भ जस्तै पार्ने तर यहाँ रेफ नदिने, यस्तो नघुमाउने। त्यसपछि आउँछ म पनि भयो, आउँछ य। यलाई चाहिँ यो थ जस्तै पार्ने तर घुमाउन चाहिँ नघुमाउने, यहाँबाट लगेर यस्तो गरेर यो पछि यहाँ आउने, यहाँ राख्ने, यो भयो य। यो पछि आउँछ र। रलाई चाहिँ यस्तो रेफ यस्तो तान्ने धर्का, यहाँबाट घुमाएर यहाँ राख्ने, यहाँ अलिकति घुमाउने अनि तल झार्ने, यो भयो र। र पछि आउँछ ल। ल चाहिँ कसरी लेख्ने भन्दाखेरि यहाँ यस्तो लाइन तान्ने, यो अलिकति तल झार्ने अनि यसलाई त बनाउने, त भयो नि, अनि फेरि यसलाई यस्तो गरेपछि यो भयो ल। एम लेख्ने अनि यसलाई यस्तो तान्ने अनि यसलाई यस्तो गरेपछि यो भयो ल। ल पछि आउँछ ब, व। व वलाई चाहिँ यस्तो तान्ने, यसलाई ब जस्तै पार्ने तर पेट चाहिँ नकाट्ने अनि सिधा गरेपछि यो भयो व। व पछि छ स। सलाई चाहिँ र र लेख्ने, यहाँ अलिकति काट्ने अनि यसको साइडमा यस्तो रेफ दिने अनि माथि छत राखिदिने, यो भयो स। अब यो स पछि अब फेरि आउँछ यो स पछि अर्को स। अर्को सलाई चाहिँ यस्तो रेफ तान्नुपर्छ, त्यो चाहिँ प लेख्नुपर्छ, यो प जस्तै प यस्तो घुमाएर यहाँ राख्ने, प लेखेपछि यसको चाहिँ यो फेरि पेट काट्ने, यसको पनि यो काटेपछि यो हुन्छ स। अर्को यो स पछि आउँछ अर्को स। अर्को सलाई चाहिँ लेख्नु पर्यो र बनाउनु पर्यो, त्यसपछि यसलाई यस्तो साइड लग्नु पर्यो अनि यहाँबाट यस्तो धर्का तानेर जोडेर लगेपछि अनि यसलाई माथि रेफ दिएपछि यो भयो अर्को स। अनि फेरि यो पछि आउँछ ह। हलाई चाहिँ यस्तो रेफ दिनुपर्छ, अलिकति तल तान्ने अनि यहाँबाट यहाँ यसो गरेर यहाँ यसो अगाडि निकाल्ने यस्तो, अनि यहाँबाट यस्तो निकालेपछि यो भयो ह। त्यसपछि आउँछ क्ष। क्षलाई चाहिँ एउटा यस्तो तान्नुपर्छ अनि यहाँबाट चाहिँ यस्तो अलिक अगाडि लगेर यहाँ माथि घुमाउने, यहाँ लग्ने, यस्तो गरेर घुमाउनु लग्ने, यहाँ लगेर यस यहाँ अलिकति लग्ने, यो एकछिन मिस्टेक भयो, एउटा फेरि सिधा तान्ने अनि त्यसपछि यहाँ लगेर घुमाउने, यहाँ लगेर फेरि घुमाएपछि यो भयो छ। त्यसपछि आउँछ त्र। यस्तो माथि लग्ने, यसलाई तल लग्ने, बानेपछि भयो यो त्र। अब लास्ट भनेको ज्ञ। यस्तो माथि धर्का तान्ने, एउटा यस्तो गर्ने अनि यसलाई ज बनाउने, ज बनाउने अनि यहाँबाट यस्तो घुमाएर यहाँ तल राखेपछि यो भयो ज्ञ। हामीले नेपाली व्यञ्जन वर्ण पनि सक्यौँ, क ख ग घ पढेर पनि भन्यौँ, कसरी लेख्ने पनि थाहा भयो, अनि हामीलाई यो नेपाली स्वर वर्ण पनि कसरी भन्ने थाहा भयो, कसरी लेख्ने पनि थाहा भयो। यदि मैले भनेको तपाईँलाई केही बुझ्नु भएन र तपाईँलाई अर्कै जान्ने इच्छा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कतिमा गर्नु भन्दाखेरि 9849595895मा तपाईँले कल गरेर हामीलाई तपाईँको इच्छा अनुसार कुनै अरू सब्जेक्टमा तपाईँको इन्ट्रेस्ट छ र अरू सब्जेक्टमा केही जान्न चाहनुहुन्छ भने तपाईँले हामीलाई यसमा कल गरेर भन्न सक्नुहुन्छ। Thank you.